हाई साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई अनि हजुरहरूलाई स्वागत छ पम्फा युट्युब च्यानलमा। आज पनि सधैँ झैँ फेरि नयाँ भिडियो लिएर आएको छु हजुरहरू सामने। अब चाहिँ खाना तरकारी पकाउन जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला है त।
यो चाहिँ सिमी हो। आज चाहिँ सिमी पकाउन जाँदैछु है त। आलु र सिमी दुईटा ल्याएको थिएँ अस्ति, अनि एउटा चाहिँ पकाइसक्यो, एउटा चाहिँ आज पकाउन रेडी गर्दैछु। अब चाहिँ सिमी केलाउँदैछु है त। लामो लामै पकाइदिनु पर्यो, दामी हुन्छ नि लामो पकाएकै। दुई टुक्रा मात्रै पारिदिनु पऱ्यो क्या नि, आलु पनि त्यस्तै गरेर। अनि चाहिँ पार पारी भुटिदिनु पर्यो काममा जानलाई, भरे खाजा लानुपर्छ नि त, त्यही भएर चाहिँ बनाउँदैछु। यहाँनिर स्टार्ट गर्दैछु तरकारीको लागि।
तासिरहेको छ आलु। अब आलु तास्न जाँदैछु म चाहिँ। यस्तोले चाहिँ एकदमै सजिलो साथीहरू आलु तास्नु, यसरी तासिन्छ। यसरी तास्यो, यसले तास्यो भने चाहिँ साथीहरू यो हल्का बसेको दागहरू पनि सबै जान्छ। यसरी मलाई चाहिँ एकदम सजिलो लाग्छ, यसले सफा पनि हुन्छ तास्दाखेरि, त्यो दाग साग पनि बस्दैन के, कालो थेक्लाहरू हुन्छ नि यस्तो चाहिँ बस्दैन। बाहिरबाट जति नै नराम्रो बोक्राहरू भयो भने नि यसले तास्यो भने चाहिँ सनक्क जान्छ। तर अलिक अब लोभ गर्नु चाहिँ भएन के तास्नलाई, अनि लोभ नगरिकन तास्नु पर्ने हुन्छ। यस्तो हुन्छ साथीहरू। आलु पनि तासिसक्यो। अब आलु चाहिँ यसलाई चाहिँ दुई टुक्रा बनाउनु पर्यो। धेरै मसिनो नि बनाउँदिनँ आज त, ठुल्ठुलै बनाइदिनु पर्यो आलुको चना चाहिँ यसरी। अब चाहिँ साथीहरू प्याज काट्न जाँदैछु। अनि आज चाहिँ दुई थोक सब्जीको लागि काट्नुपर्ने हुन्छ प्याज पनि। एउटा चाहिँ आलु र बोडी पकाउँदैछु भने अर्को चाहिँ कुखुराको मासु पकाउँदैछु। त्यसको लागि प्याज अलिक धेरै नै काट्नुपर्ने हुन्छ। अनि म चाहिँ प्याज काट्दैछु। आज चाहिँ साथीहरू फेरि अहिलेदेखि हिउँ पर्न सुरु भयो क्या, भर्खरैदेखि नै पुरै हिउँ परिरहेछ बाहिर चाहिँ। अनि हेर्नुहोस् न यसो बाहिर गएर कहिलेकाहीँ बाहिरको पनि भिडियोहरू राखौँ भन्छु हजुरहरूलाई, बोर भइसक्यो होला है भित्रकै मात्रै हेर्दा हेर्दा। अनि यसो बाहिर फेरको पनि भिडियो ल्याउनु पर्यो भन्छु। हिउँले गर्दा क्या बाहिर जानै सकिँदैन, हिउँ परेको परेको गर्छ, मौसम पनि खुलेको छैन त्यस्तो साह्रो, खालि धुम्मिने पानी आउने। अहिले चाहिँ भने बाहिर हेर्नुहोस् न पुरै हिउँ परेर है अँधेरो भइरहेछ, धुम्मेर हिउँ आइरहेको छ। भुटुङ कति बाक्लै परेको छ साथीहरू हिउँ चाहिँ, हेर्नुहोस् न देख्न सक्नुहुन्छ बाहिर है, हिउँ चाहिँ यसरी आइरहेको छ। अनि बाहिर फेर निक्लिनु पाएको छैन, त्यही भएर मैले चाहिँ भित्रकै मात्रै खालि भिडियो लिएर आउँदैछु। हिजोको भिडियोमा चाहिँ अलिकति बाहिरको देख्नुभयो होला, तर एकदमै त्यही हो, मौसम चाहिँ खुलेकै छैन है त। अहिले चाहिँ अदुवा लसुन केलाउँदैछु साथीहरू। अब चाहिँ प्याज पनि काटिसकेको छु अनि बाहिरको मौसम पनि हजुरहरूलाई देखाइहालेँ हैन। अब चाहिँ लसुन केलाउँदैछु तरकारीको लागि। के गर्नु यस्तै है, नेपालीलाई सबै कुरो चाहिन्छ, अदुवा लसुन जिरा बाह्र मसला हरेक थोक चाहिन्छ नि त हैन। त्यो बिना भान्सा अधुरो हुन्छ। अनि भान्सामा चाहिने कुरो हाम्रो नेपालीलाई त्यही हो, अदुवा लसुन खोर्सानी हैन, जिरा बाह्र मसला हरेक थोक, नुन तेल त्यस्तै त हो नि हैन साथीहरू। म चाहिँ यहाँनिर लसुन केलाउँदैछु है त। साउन्ड पनि एकदमै डिस्टर्ब आएर क्या साथीहरू, यो हेडफोन नलाइकन गरेको एकदमै स्वाँ गरेको, बाहिरको धेर साउन्ड तान्यो अनि आफू बोलेको पनि अलिक कम आयो कि, अनि त्यो भएर चाहिँ अनि मैले फेरि आज चाहिँ यो चाहिँ छ साथीहरू कुखुराको मासु, अहिले देख्न सक्नुहुनेछ यो चाहिँ कुखुराको मासु हो। अनि मैले चाहिँ यहाँ चाहिँ बोडी आलु, बोडी पनि केलाइसकेँ, आलु पनि काटिसकेँ, अनि यहाँ चाहिँ प्याज पनि काटिसकेको छु, अनि अदुवा लसुन पनि रेडी भइसकेको छ केलाएर। अब चाहिँ नागालास्या, हाम्रो भाषामा भन्नुपर्दा चाहिँ नागालास्या है। अब यो चाहिँ कट गर्न जाँदैछु है त साथीहरू। अब चाहिँ भने साथीहरू मासुको प्याकेट खोल्न जाँदैछु म चाहिँ यसरी, अनि यहाँ राख्नु पर्यो। अनि यस्तो हुन्छ है त साथीहरू मासु चाहिँ। ओहो बिग्रिसकेको छैन कि क्या हो, यस्तो हुन्छ मासु चाहिँ, पिस पिस राखेको हुन्छ यसरी यसरी काटेर। अनि यसलाई पनि अझै सानो पिस बनाउन जाँदैछु म चाहिँ। अब चाहिँ मासु काट्न थालेँ। यो चाहिँ रस लाएर बनाइदिनु पर्यो घरमै खानुको लागि भनेर। आइस भएको हड्डी त काटिनु खोज्दैन त नि, चिट्याएर फ्याँक्न खोज्छ त हौ साथीहरू। चाहिँ पखेटा, ए पखेटा चाहिँ म मसिनो बनाउँदिनँ, 3 टुक्रा मात्रै पारिदिन्छु, किनभने मेरो हस्बेन्डलाई चाहिँ एकदमै मनपर्छ नि त पखेटा, अनि त्यही भएर उहाँलाई मात्रै दिने हो पखेटा चाहिँ। हेत्तेरिका छिन्दैन त हौ एकखेपमा त। अहिले उद्याएको हो काट्ने त साथीहरू, मैले काट्नै नजानेको होला हौ, काट्नु नजानेरै होला कि छिन्दैन एकखेपमा त है। अहिले चाहिँ भने मासु पनि काटिसकेँ।
अनि यति नै हो मासु चाहिँ। अब चाहिँ भने साथीहरू म कराई मस्काउँदैछु। यो कराई चाहिँ साथीहरू किटको कराई भनेर ल्याएको, नेपाली दोकानबाट ल्याएको मैले लन्डनबाट। तर खै डुप्लिकेट हो कि के हो साथीहरू, यो 4-5 वर्ष भयो ल्याएर चलाउन थालेको, पुरै ख्या आउनु छोड्दैन क्या। कति थोक गरेँ यसको लागि मैले, यसमा तेल खर्याइन कि रोटी पोलिन कि सबै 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 के के लाएर पकाइसकेँ साथीहरू, सबैलाई सोधेर। तर यसमा चाहिँ खै के भएर के भएर ख्या आउनु चाहिँ छोड्दैन साथीहरू। पकाइन्जेल ठिकै हुन्छ, अनि पकाइसकेर चाहिँ खनाइहाल्नुपर्छ यसलाई। अनि त्यहाँदेखि मस्काएर राख्नुपर्छ। फेरि हेर्दाखेरि कोही बेला चाहिँ ख्याले छ्याप्पै छोपिरहेको हुन्छ भने कोही बेला चाहिँ कालो भएर बसिरहेको हुन्छ क्या। अनि के होला यस्तो भनेर चाहिँ हातमा हात लाएर हेर्नुपर्छ, हातमा टाँसिएर आउँछ कि कालो। अनि खै के हो के हो, यो डुप्लिकेट हो कि यो फलामको ख्याहरू मिसाएर सिमेन्ट बालुवा मिसाएर बनाएको हो कि के हो साथीहरू, किट भनेर ल्याएको मैले चाहिँ यो। अनि म सानो हुँदाखेरि मेरो माइतीमा थियो नि त, मेरो आपा आमा घरमा थियो यस्तो कराई, सानो हुँदाखेरि मलाई थाहा छ। त्यस्तोमा आमाले सब्जी पकाउनुहुन्थ्यो, के के पकाउनुहुन्थ्यो होइन, तर कहिल्यै ख्याएको थाहै भएन क्या साथीहरू। अनि त्यही सम्झेर लिएको मैले यो चाहिँ। पकाउनु ओर्नु चाहिँ अब राम्रो हुन्छ, सब्जी पनि मिठो हुन्छ यसमा पकाएको, तर ख्या आउनु चाहिँ छोडेन साथीहरू। जति नै गरे पनि यसमा मैले तेल खर्याएर अनेक गरेँ, नुनहरू लाएर घोटेँ। अब भने चाहिँ साथीहरू म कराई बसाउन जाँदैछु तरकारीको लागि। पहिला चाहिँ आलु बोडी भुटिदिनु पर्यो, आलु र सिमी, अनि त्यहाँदेखि चाहिँ मासु पकाइदिनु पर्यो भन्दैछु। अब चाहिँ कराई पनि बसाइसकेँ। अनि त्यही साथी अघि भन्दै थिएँ, अनि यो त्यही सम्झेर किट सम्झेर ल्याएको नि त, किट भनेर, तर डुप्लिकेट परेछ क्या साथीहरू। यो चाहिँ पकायो, अनि त्यहाँदेखि यसलाई सब्जीहरू खन्यायो, अनि यसलाई मजाले साबुन लाएर जालो लाएर मस्कायो, अनि घोप्ट्याएर राख्छु क्या, पानी तरुस् भनेर तर्याएर राख्छु। र पनि ख्या आइहाल्छ साथीहरू। यदि ख्या आएन भने यसमा भित्र चाहिँ कालो बस्छ क्या, कालो भएर सुकिरहेको हुन्छ नि, के रहेछ भनेर हातले यसो गर्न चाहिँ हातमै लाग्छ क्या साथीहरू। अनि यो चाहिँ के हो मैले बुझ्नै सकिनँ, हजुरहरूलाई थाहा छ भने भनिदिनुहोस् न, यसलाई के गर्दा चाहिँ यसको ख्या हट्ने अनि यो यसको यो कालो हट्ने हुन्छ थाहा भएन। यो नेचुरल कालो त हो, तर अब मस्काएर राखेर अनि 1-1.5 घन्टा पछाडि त्यो सुकेपछि हेरेर यसो गर्दाखेरि नि हातमा कालो आउँछ क्या साथीहरू। अनि कोही बेला ख्या लागिरहेको हुन्छ। यसको दबाई चाहिँ मैले जानिनँ, हजुरहरूलाई थाहा छ भने बताइदिनुहोस् न है। यो चाहिँ तेल हो। अब चाहिँ कराई तातिसकेको छ, अब चाहिँ तेल लाउँदैछु। यो चाहिँ आलु र बोडीलाई हो भने चाहिँ बाह्र मसाला लाउन जाँदैछु। यो चाहिँ रहेको छ बाह्र मसाला, तेल पनि तातिसकेको छ। प्याज पनि लगाइसकेँ। अब भने आलु एकछिन लाएर चलाइदिनु पर्यो। यो चाहिँ आलु हो। अब भने चाहिँ आलु पनि लगाइसकेँ, किनभने पहिला यो अलिक भुट्ने आलुमा चाहिँ पहिला हर्दी राख्यो भने अलिक। अहिले चाहिँ भने साथीहरू नजिकबाट देखाउने कोसिस गरेको छु हजुरहरूलाई। अब चाहिँ यसमा हर्दी राख्दैछु साथीहरू। अलिकति भिडियो हल्लिन्छ कि साथीहरू, त्यसको लागि सरी है त। हर्दी हो, हर्दी चाहिँ लगाइसकेँ मैले। अब यसमा भने चाहिँ साथीहरू अघि केलाएको सिमी यो चाहिँ सिमी अघि केलाएको, अब चाहिँ यो राख्दैछु है त, यसलाई एड गरिदिन्छु है त। सिमी यो चाहिँ चलाइदिन्छु, यसमा मिक्स गरिदिन्छु। भिडियो चाहिँ के कस्तो हुँदैछ है त साथीहरू। यदि हल्लियो ओऱ्यो भने चाहिँ माइन्ड नगरिदिनु होला, भरिसके चाहिँ नहल्लाइकन बनाउने कोसिस गर्दैछु साथीहरू। अब एउटा हातले समाएर अर्को हातले चलाउँदाखेरि यदि हल्लियो ओऱ्यो भने चाहिँ हजुरहरूले माइन्ड नगरिदिनु होला है त। हजुरहरूलाई कस्तो लाग्छ यो चाहिँ मैले नजिकबाट देखाइदिएको छु है त। अघि चाहिँ अलिकति टाढा थियो, तेलहरू मसलाहरू लाउँदा चाहिँ अलिक टाढा थियो आलु लाउँदा। अहिले बोडी सिमी लाउँदा चाहिँ धेरै नजिकबाट देखाएको छु, हर्दी सिमी राखेको हेर्दै गर्नुहोला है त। अब चाहिँ अघि काटेको टमाटर राख्दैछु। हजुरहरूलाई टमाटर काटेको चाहिँ देखाइनँ, टमाटर पनि राखिसकेँ। अब चाहिँ यो चाहिँ अजिना पनि राख्दैछु। अनि यो चाहिँ रहेको छ नुन, अब नुन पनि राखिदिइहाल्छु। यसलाई चाहिँ अब मिक्स गरिदिनु पर्यो। अदुवा लसुन पनि लगाइसकेको छु। समाउनु पर्ने भयो साथीहरू, टाँसिएछ कि आलुको लागि चाहिँ समाउनु पर्ने भयो। टाँसेर अनि कराई समाएर चाहिँ चलाउँदैछु साथीहरू। अलिकति डिस्टर्ब भयो होला। यसमा चाहिँ म हल्का जिराको धुलो पनि राखिदिनु पर्यो भनेको त यहाँ रहेछ। यो चाहिँ जिराको धुलो सिमी र आलुमा मिठै हुन्छ होला है, राखिदिनु पर्यो। त्यसो भयो, आलु धेर पाक्यो क्या हो साथीहरू, के के गर्दा गर्दा आलु पाकिगएछ कि क्या हो। अनि सिमी लगाइदिएको त अलिक ढिला भएछ, सिमी लाउनु टाँसी गयो नि आलु पाकेर। हल्का पानी नछम्की त भएन साथीहरू, पानी त छम्काउनै पर्ने भयो। अहिले चाहिँ अलिक टाढाबाट देखाएको छु है साथीहरू। अहिले चाहिँ अब एकहोरै समाएर बनाउँदाखेरि चाहिँ यहीँ मात्रै निस्किन्छ, अनि फेरि अलिक हल्लिन्छ नि त, अनि त्यही भएर अहिले चाहिँ पर राखेर अनि बनाउँदैछु। हजुरहरूलाई नजिकबाट अनि टाढाबाट सबै आउने अनि सब्जी मात्रै पनि देखाउने गरेर गर्दैछु। के कस्तो लाग्छ है त हजुरहरूलाई भिडियो भने चाहिँ साथीहरू सब्जी चलाउँदैछु। अहिले चाहिँ पाकिसकेको छ सब्जी पनि। यो चाहिँ आलु र सिमी साथीहरू, यो चाहिँ पाकिसक्यो। अब यसलाई चाहिँ एउटा केमा खनाइदिनु पर्यो, यसमा खनाएर राखिदिनु पर्यो साथीहरू। यहाँ खन्याउँदैछु है त। म चाहिँ भने साथीहरू, म चाहिँ यहाँ चामल पखाल्दैछु खाना बसाउनको लागि। हजुरहरू अलिक टाढो भएर देख्न सक्नुहुन्न कि होइन, म चाहिँ यहाँ चामल पखाल्दैछु है त। कराई बसाइवरी अनि अब कराई तातिँदै गर्छ भनेर कराई तातिन्जेलमा चाहिँ चामल पखालिसक्छु भनेर अनि यता स्टार्ट गर्दैछु म चाहिँ चामल पखाल्नलाई।
होला। अब चाहिँ सट्ट पुसिदिनु पर्यो। अनि यहाँ बसाइदिन्छु। पनि चाहिँ यता छ। चाहिँ प्लग पनि जोडिसकेँ साथीहरू। लु है त, स्विच पनि दबाइसकेँ, खाना बसाइसकेँ। अहिले चाहिँ भने कराई पनि मजाले तातिसकेछ है त। अब चाहिँ तोरीको तेल लाउन जाँदैछु। धेरै पनि लाउँदिनँ, थोरै लाउँछु, चिल्लो बढी खानु हुँदैन नि त। नानीहरूलाई चाहिँ अलिकति बढी गरेर पकाइदिन्छु, थोरै बढी गरेर। म चाहिँ अलिक कम लाउँछु हामीले खाने चाहिँ। नानीहरू मासु खानु मान्दैन काममा जाँदाखेरि चाहिँ, अनि त्यही भएर यिनीहरूलाई चाहिँ आलु बोडी पकाइदिएको छु। यो चाहिँ 12 मसला लगाइसकेको छु। अब चाहिँ लाउँदैछु मेथी। मासुमा चाहिँ मेथी नै मनपर्छ, चाहिँ मेथी हो। अनि यहाँ रहेको छ अघि काटेको प्याज। अब यो चाहिँ सबै लगाइदिन्छु यो चाहिँ मासुलाई। अब चाहिँ भयो। अब चाहिँ हर्दी राखिदिनु पर्यो। हर्दी, यो चाहिँ छ साथीहरू सुकेको खोर्सानी। यसमा चाहिँ तिनवटा राखिदिनु पर्यो, कतिको पिरो हुने भने पिरो पिरै बनाएर खानु पर्यो झ्याल मासुमा। अहिले चाहिँ भने अब चाहिँ प्याज पनि पाकिसकेको छ। अब चाहिँ अघिको मासु साथीहरू अलिक पानी तारिदिनु पर्यो। यो चाहिँ अघिको मासु हो। अब चाहिँ मासु राखिदिँदैछु। गयो त ढाङ्ग्राङ टुङ्ग्रुङ भएर त। अब चाहिँ भने साथीहरू हजुरहरूलाई छेउबाट देखाएको छु है त। अब चलाउन जाँदैछु। म चाहिँ मासु अघि लगाइसकेको छ। यसलाई मजाले चलाएर चाहिँ अनि छ्याप्प छोपिदिनु पर्ने हुन्छ। अब चाहिँ लसुन कुट्न जाँदैछु मासुको लागि। यो चाहिँ अघिको लसुन हो। म चाहिँ ओखलमा ओखलीमा लाएर कुट्दैछु है त। यसमा चाहिँ थोरै जिरा पनि राखिदिनु पर्यो आज चाहिँ। छ जिरा, मैले जिरा लगाइसकेको छु। अब जिरा लसुन चाहिँ कुट्दैछु यहाँनिर। अदुवा पनि लगाइदिइहाल्नु पर्यो। यो चाहिँ अदुवा।
सब्जी कस्तो भएछ त? दामी भयो साथीहरू, के भने दामी भएछ। यस्तो भइसकेको छ है त साथीहरू। अहिले चाहिँ यतिको भएछ, हेर्दै गर्नु होला है त। चाहिँ भने साथीहरू अघि कुटेको अदुवा लसुन जिराको पेस्ट लाउन जाँदैछु। अब चाहिँ भयो अदुवा लसुन जिराको पेस्ट। यो रहेको छ नुन, अब यसमा चाहिँ नुन राख्दैछु। रस लाएर खाने हो, अलिकति नुन पनि कडै राखिदिनु पर्यो। यो चाहिँ रहेको छ साथीहरू अजिना। अब चाहिँ अजिना एड गर्दैछु। अब चाहिँ चलाइदिन्छु। टमाटर लगाइदिँदैछु। मैले चाहिँ यहीँ हातैमा काटिने, यो चाहिँ आफै के चपबोर्डमा काटिरहनु भनेर चाहिँ काट्दैछु टमाटर। मैले चाहिँ टमाटर पनि काटिसकेँ। अब चाहिँ यसलाई चलाइदिनेछु। अब यसमा चाहिँ थोरै पानी छम्काएर चाहिँ हल्का पानी छम्काएर चलाइदिँदैछु। अनि यसलाई चाहिँ अब एकैछिन छोपिदिनु पर्ने हुन्छ। त्यो धनियाँ अहिले चाहिँ धोएर नि ल्याइसकेको छु म। धनियाँ चाहिँ नकाट्नु पर्यो, अहिले चाहिँ हातैले बटारेर लगाइदिनु पर्यो, हातैले चुडाउनु पर्यो। यस्तै मिठो हुन्छ। लामो लामो हामी चाहिँ लामो लामै खान्छौँ मासुमा, त्यही भएर। ल साथीहरू, अहिले भने चाहिँ सब्जी उम्लिरहेको छ है त, देख्न सक्नुहुनेछ यसरी मजाले उम्लिरहेछ। चाहिँ कुखुरीको मासुमा रस लगाएर है साथीहरू। अब चाहिँ धनियाँ राख्दैछु। यो चाहिँ अघि मैले हातले निमोठेको धनियाँ हो। अब चाहिँ धनियाँ राखिदिँदैछु। चाहिँ अब धनियाँ लाएर चाहिँ अनि निकालिदिनेछु। अब चाहिँ आगो पनि निभाइदिन्छु, पाकिसकेको छ, यतिको भइसकेको छ साथीहरू। अहिले भने चाहिँ ढेँडोको लागि चामल धोइवरी नि बसाइसकेको छु है त। यता चाहिँ साथीहरू अघि पाकिसकेको कि खाना चलाउनु पाएकै छुइनँ क्या, के गर्दा के गर्दा भ्याएकै छुइनँ चलाउनु। अब चाहिँ यहाँ खाना चलाइदिँदैछु। यो चाहिँ पाकिसकेछ। आज चाहिँ धेरै दिन भयो नि त साथीहरू ढेँडो नखाएको, अनि अलिक एक हप्ताभन्दा पनि बेसी भइसक्यो। अनि आज चाहिँ ढेँडो खाउँ खाउँ लाग्यो क्या, खानु मन परेर चाहिँ। अनि आज चाहिँ मेरो लागि चाहिँ ढेँडो बसाएको छु साथीहरू। यो चाहिँ बाउ छोरा छोरीको लागि है, यो भात चाहिँ। मेरो लागि चाहिँ ढेँडो पाक्दैछ साथीहरू। अहिले चाहिँ साथीहरू अक्काबारे, यो चाहिँ फ्रोजनमा राखेको अक्काबारे यहाँ पिस्न जाँदैछु। आज चाहिँ कोदोको ढेँडोसँग चाहिँ सिद्राको अचार बनाएर साथीहरू खाने हो। सिद्राको अचारसँग यो चाहिँ अजिना, यहाँ चाहिँ अजिना राख्दैछु। अनि यो चाहिँ छ नुन, नुन राख्दैछु। सिद्रामा त कम्ती लाउँदा पनि लागिहाल्छ, टमाटर लाउँदिनँ, सिद्रा मात्रै खुर्सानी नुन अजिना अनि सिद्रा लाएर बनाउँदैछु साथीहरू। अरू थोक चाहिँ लाउँदिनँ है त। भिडियो क्यामेरा हल्लियो कि क्या हो साथीहरू। पिसी पनि सकेँ। अब चाहिँ सिद्राको लागि है त यस्तो भएको छ। अब चाहिँ देख्नुहुन्छ होला हौ, यस्तो भएको छ है त। बत्ती बाल्नु बिर्सेछ कि साथीहरू, अघि बत्ती निभाइदिएको थिएँ। अनि सिद्रा चाहिँ यस्तो खालको साथीहरू दामी हुँदो रहेछ, चाहिँ नेपालबाट ल्याएको नि त, कस्तो दामी क्या सिद्रा। अनि मैले अस्ति एउटा प्याकेट खोलेको थिएँ साथीहरू, ए 2-3 खेप खाएर नि यति छ। अचार पनि बनाएर खाएँ होइन, सिद्रा मात्रै भुटेर टमाटरसँग भुटेर नि खाएँ र पनि अझै यति छ एउटा प्याकेट साथीहरू। अहिले भने चाहिँ चामल पनि पाकिसकेको छ, अब चाहिँ पिठो लाएर ओढाल्छु है त साथीहरू। यो चाहिँ रहेको छ कोदोको पिठो, यो चाहिँ नेपालबाट मेरो हजुरीले पठाइदिनु भएको। यो चाहिँ अब चाहिँ पिठो राख्दैछु है त। मेरो बुढी सम्धिनीले पठाइदिनु भएको। कति अप्ठ्यारो हुन्छ है आफूभन्दा ठुलो मान्छेलाई सम्धिनी भन्नु नि अप्ठ्यारो हुँदो रहेछ। अनि म चाहिँ प्रायः हजुरी भन्छु के। अनि नेपालबाट पठाइदिनु भएको थियो, नेपालमा हुनुहुन्छ नि त मेरो सम्धि सम्धिना अनि बुढी सम्धिनी बुढो सम्धि हुनुहुन्छ नि त नेपालतिरै। अनि तर म चाहिँ अस्तिको भिडियोमा पनि भनेको थिएँ भन्न चाहिँ, तर मैले त्यसरी सम्धि सम्धिना भनेर चाहिँ खुलाइनँ होइन। कति अप्ठ्यारो लाग्छ क्या आफूभन्दा ठुलो मान्छेलाई त्यसरी बोल्नु। अनि म चाहिँ हजुरी भनेर बोल्छु नि त। अनि तपाईँहरूलाई चाहिँ कस्तो खुल्दुली हुन्छ होला के, अची यो मान्छेले हजुरी हजुरी भन्छ, को रहेछ उसको हजुरी चाहिँ भनेर कस्तो हुन्छ होला नि त, जान्नु इच्छुक हुन्छ होला। त्यही भएर चाहिँ अनि आज चाहिँ भनिदिएको। खासै चाहिँ मेरो बुढी सम्धिनी हुनुहुन्छ होइन, तर मलाई चाहिँ बुढी सम्धिनी भनेर भन्नु अप्ठ्यारो लाग्छ। अनि त्यही भएर चाहिँ हजुरी भन्छु, मुवा भनेर बोलाउँछु होइन। अनि उहाँले पठाइदिनु भएको माया गरेर यो कोदोको पिठो चाहिँ गाउँकै हो है, यो चाहिँ एकदम अर्ग्यानिक गाउँको हो, त्यही भएर चाहिँ। ल साथीहरू, अहिले चाहिँ ढेँडो पनि ओढालिसकेको छु। अब चाहिँ एकछिन छोपिदिनु पर्यो, एकछिन यो पिठो पाक्नु पर्यो नि त होइन, एकैछिन छोपिदिन्छु। अनि अब चाहिँ यो पिठो पनि थन्काउँदैछु। यो भरि थियो क्या साथीहरू, यसमा भरि भएको थियो, खाइसक्नु आँट्यो, कस्तो मिठो छ यो त गाउँको। अब चाहिँ भने म सिद्रा पोल्न जाँदैछु। मैले चाहिँ यति राखेको छु सिद्रा। यो चाहिँ अब एक दिनलाई मात्रै, एक खेपलाई मात्रै होइन नि त, यो चाहिँ एकैचोटि पिसेर राख्नु पर्यो। अनि 4-5 दिनलाई नै हुन्छ। म चाहिँ सिद्रा पोल्दैछु। अरू चाहिँ मार्गी लाग्यो भने सिद्रा खानु हुँदैन, झन् साह्रो पार्छ भन्नुहुन्छ होइन। मलाई चाहिँ के भएको छ साथीहरू, मार्गीले साह्रो पारेको थियो होइन हिजो र अस्ति दिन। अनि हिजो पनि साह्रो साह्रो पार्यो। अनि त्यहाँदेखि मेरो पालि उयो के अरे दुध निकालेँ होइन, दुध थियो, अनि दुध निकालेर चाहिँ बाक्लो बनाएर चिया बनाएर खाइदिएँ साथीहरू, चट्टै भयो खाँदा खाँदै होइन। त्यस्तो हुन्छ मलाई चाहिँ। अनि आज चाहिँ अब सिद्रा पोलेर अचार बनाएर खाँदैछु सिद्राको। लागिरहोस् मार्की है, कति बार्नु, जति बारे पनि जाति हुने होइन, दिनमा एकखेप स्याक्क त भइहाल्छ। अनि त्यसमाथि अझै अलिअलि पिरो राग आयो भने झन् साह्रो हुन्छ साथीहरू। त्यही भएर म चाहिँ बार्दिनँ, सिद्रा पनि खाइदिन्छु।
दुध नखानु भन्नुहुन्छ, दुध पनि मजाले बाक्लो बनाएर चिया बनाएर खाइदिन्छु साथीहरू। स्याक्की स्याक भइरहेको हुन्छ, चिया पकाएर खानुपर्छ, खाँदा खाँदै जाति हुन्छ, खाइ नसकिकन। अहिले चाहिँ भने साथीहरू सिद्रा पोलेर नि यहाँ लगाइसकेको छु। अब चाहिँ सिद्रा कुट्दैछु। सिद्रा पोलेकोले नि साथीहरू पुरै घर धुवै धुवा भएको छ होइन। उता खिर्कीमा फ्यान लगाइराखेको छु धुवा बाहिर फ्याँक्नुको लागि होइन, गन्ध धुवा। अनि म चाहिँ यहाँ सिद्रा कुट्दैछु। ढेँडो पनि यहाँ पाकिसकेको छ। को को हुनुहुन्छ ढेँडो लभर? एकदमै ढेँडो र सिद्रा मनपर्ने, मलाई चाहिँ एकदमै धेरै मनपर्छ साथीहरू। को को हुनुहुन्छ आउनुहोस्, हेर्नुहोस् है त भिडियो, सँगसँगै बनाएर खानुपर्छ है। हजुरहरू पनि बनाइ खानु होला। म चाहिँ यहाँ सिद्रा कुट्दैछु। ल साथीहरू यतिको भयो, यहाँ त मस्त चल्छ क्या अब दामी। लु त ए साथीहरू सिद्राको अचार हो। अब चाहिँ ढेँडोसँग होइन कुखुराको मासुको झोल, लोकल कुखुराको, अनि ढेँडो अनि सिद्राको अचार साथीहरू, तिन थोक मिलाएर खाँदा कसो मिठो नहोला है, दामी हुन्छ होला क्या, हुन्छ नि साथीहरू। अहिले भने चाहिँ यो चाहिँ कुखुराको मासु देख्न सक्नुहुन्छ, अनि यहाँ चाहिँ ढेँडो, सिद्राको अचार र मुला छ। अब भने चाहिँ खाइन्छ है साथीहरू। अब चाहिँ सुरु गर्ने होला साथीहरू ढेँडो खानलाई। हजुरहरूलाई कतिको मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ ढेँडो चाहिँ एकदमै। ल खाएँ साथीहरू। दामी भएछ साथीहरू। टिम्बुर पनि लगाइदिएको थिएँ कि अलिकति, टिम्बुर सम्झेर दामी। ल साथीहरू दामी भएछ होइन, तातो तातै कोदोको ढेँडो, सिद्राको अचार अनि लोकल कुखुराको मासुमा रस लगाएर, अनि मुला चाहिँ आज कुटिन साथीहरू, किनभने सिद्राको अचार थियो नि त, त्यही भएर कुटिन साथीहरू। ल म चाहिँ खान थालेँ, हजुरहरूलाई नि मनपर्छ भने चाहिँ बनाएर खानुहोस् है, होइन भने हेरेर इन्जोय गर्नु होला साथीहरू। अहिले भने चाहिँ साथीहरू खाना तरकारीहरू नि पकाइसकेको छु। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिन नभुल्नु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला र साथै फलो पनि गरिदिनु होला भन्न चाहेँ। अनि फेरि अब नेक्स्ट भिडियोमा आउने बाचाको साथ आजको भिडियोमा चाहिँ छुटौँ है त साथीहरू। Bye bye.